I'm cutting my hair, all bald. Now, this is the first step for transformation. As much as possible, I will try to get 6 to 7 hours of sleep and stretching my body every morning, trying to wake up at 6. Nowadays, I've been waking up at 8, 9, 10. The day before yesterday, I wake up at 12 because I slept at 2 at night. So, yeah, this is the first step toward the transformation. Gradually, we will improve. I have made a lot of video about self-resolution and self-improvement, but I have failed each and every time. But this time is gonna be different. I'm gonna take a shower daily, daily stretching, exercise, some physical movement, and work on one skill which will help me improve and build up my confidence. So here we go. Okay guys, be with me in this journey and see the change so that if it may motivate you and make you feel change too, but I can't. Let's not talk too much right now. Let's just start transformation. Let's go.
The day कति हो यार, 4, 5, लगभग वान विक भइसक्यो च्यालेन्ज लिएको, तर च्यालेन्जको केही पार्ट पनि कम्प्लिट गर्न सकिएको छैन यार। अलि एउटा डेली भ्लग हाल्ने चाहिँ सोसियल मिडियामा एक्टिभ हुने त्यो चाहिँ भयो, नत्र waking up, bathing every day, exercising every day केही पनि भइरहेको छैन। च्यालेन्ज चाहिँ एकदम एकदम डाउनग्रेड भइरहेको, त्यही पनि हो, बिस्तारै बिस्तारै हुन्छ। अहिले यार चाँडै सुत्छु भनेर बनाएको थिएँ, कति 11:30 भइसक्यो, अझसम्म सुतेको छैन। पुरो अनुहारभरि यस्तो बिबिरा बिबिरा यस्तो फोका जहाँसुकै आइसक्यो। Hope this challenge gets to the end in a good way and hope we progress. Good night for now.
Hey guys, के छ खबर? ठिक छ होला। मैले यो च्यालेन्ज सुरु गरेको चाहिँ 24 फेब्रुअरीमा हो, होइन? अहिले 24 मार्चमा सकेर मैले केही अपडेट दिनुपर्ने हो कि प्रोग्रेसको, तर केही प्रोग्रेस भए जस्तो चाहिँ मलाई लागेन है। प्रोग्रेस भनेको एक कपाल ताक्लुबाट यत्रो पलायो त्यही हो, नत्र बिबिराहरू त्यस्तै छ, स्लिप सेड्युल त्यस्तै छ, न दिनदिनै नुहाइयो, न दिनदिनै एक्सर्साइज गरियो, न दिनदिनै टाइममा सुतियो, न टाइममा खाइयो। त्यही भएर च्यालेन्जको चाहिँ धजिया उड्यो। 2 महिना हुन लागिसक्यो भने 24 फेब्रुअरीमा गरेको, 24 मार्चमा इन्ड भएर, वान मन्थ इन्ड भएर मैले केही अपडेट दिएर फेरि अर्को मन्थ सुरु गर्नुपर्ने थियो च्यालेन्जको नेक्स्ट स्टेप। तर अहिले आज चाहिँ 16 फेब्रुअरी भइसक्यो, ए के अरे 16 अप्रिल भइसक्यो, दिमागको नि भइसक्यो, 16 अप्रिल भइसक्यो, अलमोस्ट 2 मन्थ। 24 अप्रिल आउनु के टाढा र, अब अलमोस्ट 2 मन्थ भइसक्यो, तर केही यस्तै रहेछ कि। त्यसपछि घर आउँदाखेरि 11:30 जस्तो हुन्छ, खाना सारा खायो, साढे बाह्र के अरे 12 बज्छ। अनि फेरि यसो मोबाइल हेर्ने बानीले गर्दा 12:30, 1 बज्छ। अनि त्यस्तै भइरहेको छ। फेरि बिहान चाहिँ 11 बजीसम्म सुतिरहेको हुन्छु। त्यही भएर यो च्यालेन्ज चाहिँ मिलेन। अब चाहिँ यो भिडियो आएपछि चाहिँ अब चाहिँ त्यस्तो हुँदैन है। अब चाहिँ सिरियसली फोकस्ड, बिस्तारै बिस्तारै। अब चाहिँ स्क्रिन टाइम कम गर्नु पऱ्यो, धेरै मोबाइल हेऱ्यो जतिखेर नि घोक्राएर बस्यो। अब चाहिँ के हुन्छ भने म 12, 12:30भित्र सुत्छु, 12:30भित्र सुत्छु। त्यसपछि कति बजे उठ्छु म? 8 बजे, 8:30भन्दा अगाडि चाहिँ उठ्छु है। बिस्तारै बिस्तारै बढाउन, तर स्लिप पनि पुऱ्याउनु पऱ्यो नि त। अहिले 11, 11:30तिर उठिरहेको छु, कहिले काहीँ 12 बजी उठिरहेको छु, तर 8:30मा मेरो धेरै टाइम पनि लस भयो क्या। अनि त्यसपछि एक्सर्साइजै नगरे पनि स्ट्रेचिङ चाहिँ गर्छु अनि हेल्दी खान्छु। अब चाहिँ टाइममा खाने गर्छु। अहिले टाइमै मिलेन खाने सब गर्छु। अब धेरै नबोलौँ, यो भिडियोको लागि चाहिँ यति नै। सरी, मैले च्यालेन्ज कम्प्लिट गर्न सकिनँ, आफू आफैलाई सरी है। I'm feeling sorry for myself. अब चाहिँ फ्रम this day अब फेरि नयाँ च्यालेन्ज सुरु भयो। अब त्यो च्यालेन्जमा चाहिँ we will see a little better है। So follow along with me in this journey and thank you for watching this video. Thank you for showing some support and yeah, that's it. Thank you guys. Bye bye.